So all right guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र हजुरहरूको मोस्ट डिमान्डेड भिडियो भनेको चाहिँ बजाजको पल्सर NS 400 and डोमिनारको चाहिँ side by side comparison video ल्याइदिनु भनेर। र फाइनली आज चाहिँ म हाम्रो चितवनको भरतपुरमा रहेको प्रिमियर अटो ट्रेडर्स बजाजको सोरुम आइसकेको छु। र you can see behind me आज चाहिँ हामीसँग NS 400 and Dominar दुइटै रहेको छ। आज चाहिँ यो दुइटै होइन बाइकको चाहिँ म डिटेल कम्पेयर गर्नेछु, यिनीहरूको प्राइस के छ, कति प्राइसमा डिफ्रेन्स छ र पावर पिकअप फिचरमा के कस्तो डिफ्रेन्स छ, सबै कुरा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। र at the end which is the best for you भनेर चाहिँ तपाईँलाई डिसिजन मेकिङमा पनि सहयोग गर्नेछु। र साथसाथै अहिले चाहिँ हाम्रो फेस्टिभल अफर पनि रहेको छ होइन। फेस्टिभल अफरमा यो बाइकको खरिदमा तपाईँलाई बजाजले के कस्तो डिस्काउन्टहरू दिइरहेको छ सबै कुराको डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हो भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला है त। सो अलराइट गाइज, यो हो हाम्रो डोमिनार 400 जुन चाहिँ ब्ल्याक एन्ड ग्रिन कलरमा रहेको छ भने अर्को चाहिँ हाम्रो NS को 400 रहेको छ है त। सो देख्न सक्नुहुन्छ फ्रन्टबाट दुइटै लुक्स एकदम एग्रेसिभ आएको छ र डिटेलमा आज यिनीहरूको चाहिँ म कम्पेयर गर्नेछु र कुनमा कस्तो होइन फिचरहरू छ र कुन बाइक चाहिँ तपाईँको लागि सुइटेबल हुन्छ जानकारी दिनेछु है त। र फर्स्ट अफ अल स्टार्ट गरेर हाम्रो डोमिनारको फ्रन्ट लुक्सबाट। So Dominar this is how look like, तपाईँले देख्न सक्नुहुन्छ यसको बोल्ड होइन लुक आएको छ, तपाईँको यो विन्डसिलहरू, नकल गार्ड्सहरू होइन, अनि तपाईँको चम्के यो सिल्भर कलरमा युएसटी फोक सस्पेन्सन, अनि तपाईँको यो बल्की टावर होइन हेडलाइटहरू लुक्स ब्युटिफुल है त। अनि यो तपाईँको डायमन्ड कट एलोवेलहरू that's really nice है त। त्यस्तै अब फ्रन्ट डोमिनारको कुरा गर्ने हो भने यो चाहिँ तपाईँको लेटेस्ट तपाईँले देख्नुभयो होला यो थन्डरबोल्ट होइन टाइपमा चाहिँ जुन DRL दिएको छ, प्रोजेक्टर बेस LED हेडलाइटहरू, एन्ड यसमा पनि तपाईँको यो स्याम्पेन कलरको USD fork suspension, white tyre, अनि तपाईँको यो NS 200 को जुन यो बडी ग्राफिक्स लुक्स ब्युटिफुल छ है त। सो फ्रन्टबाट चाहिँ देख्न सक्नुहुन्छ दुइटै तपाईँको चाहिँ टोटल्ली डिफ्रेन्स लुक्स आउँछ है त। अब त्यसको अब यता साइडबाट हेर्नुहुन्छ नि यो हो हाम्रो डोमिनारको side profile. This is how look like from this side. तपाईँले बल्की तपाईँको एक्जस्ट आउँछ है, अनि तपाईँको वाइट टायरहरू, अनि यहाँ तपाईँलाई डोमिनार 400 को ब्याजिङ पनि दिएको छ, अनि यहाँ पनि तपाईँको चाहिँ फ्युल ट्याङ्क पनि डोमिनारको ब्याजिङ आउँछ। That's a really lovely looking है त। So this is how look like this side है त। त्यसपछि टेल साइडमा हेर्ने हो भने this is our Dominar र तपाईँको LED हेडलाइटहरू आउँछ, वाइट टायरहरू लभली है त। र डोमिनारको चाहिँ तपाईँको एकदम bulky fit and finish looks चाहिँ बवाल दिएको छ है। अनि यो हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरहरू होइन, यसको बारेमा अहिले हामी आउँला। र त्यसपछि अब साइड प्रोफाइल हेर्नुहुन्छ नि NS 200 को चाहिँ ठ्याक्क तपाईँलाई चाहिँ NS 200 को झल्को दिनेवाला छ, because यसमा चाहिँ तपाईँको NS 200 को बडीहरू मोस्ट अफ the part चाहिँ युज भएको छ है त। र देख्न सक्नुहुन्छ this one also not bad है, भेरी लुक गुड लुकिङ बाइक हो तपाईँको। यहाँ NS 400 को यसमा चाहिँ नर्मल स्टिकर आउँछ नि, यसमा चाहिँ तपाईँलाई अलिकति प्रिमियम 3D sticker के भन्छ त्यो दिन्छ है त। र पछाडिबाट यस्तो आउँछ तपाईँको देख्नुभयो होला। अनि यसमा चाहिँ तपाईँलाई यो टायर हगरहरू पनि दिएको छ है। र यसको चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्नुहुन्छ नि this is how look like the instrument cluster है त। अलिकति यो चाहिँ नयाँ स्टाइलिस अपडेट भएर आएको डिजिटल मिटर है त। ल तपाईँले देख्न सक्नुहुन्छ बाइक चाहिँ साइड बाई साइड हेर्दाखेरि चाहिँ होइन अलिकति डोमिनार चाहिँ अलिकति लिटल बिट बल्की, अलिकति ठुलो फिल आउँछ है त। अहिले चाहिँ हाम्रो चाहिँ बजाजमा चाहिँ BPL Bajaj premium league festival चलिरहेको छ, जुन चाहिँ तपाईँको दसैँ तिहार छठसम्म हुनेवाला छ होइन। सो यहाँ चाहिँ तपाईँको 1 लाखसम्म तपाईँको डिस्काउन्ट हुन्छ होइन, अप टु 1 लाखसम्म स्क्रैच कुपनबाट है। अनि त्यसपछि क्रिकेट खेल्नुहोस् होइन, जति धेरै रन त्यति धेरै तपाईँको डिस्काउन्ट हुनेवाला छ। एडिसनल एक्सचेन्जमा तपाईँको 10,000 भ्यालुएसन हुन्छ, फ्री एक्सेसरिजहरू आउँछ होइन, अनि सबै कुराहरू छ। र स्क्रिनमा अहिले हाम्रो सोरुमको मोबाइल नम्बर दिन्छु होइन, कल गरेर सबै कुरा डिटेलमा जानकारी लिन सक्नुहुन्छ त। सो प्राइस वाइज हेर्ने हो भने हाम्रो डोमिनारको प्राइस हुन आउँछ तपाईँको चाहिँ 6,22,900, र त्यसपछि हाम्रो यसको NS 400 को प्राइस हुन्छ तपाईँको 5,73,900। र प्राइस वाइज हेर्ने हो भने तपाईँको चाहिँ डोमिनार चाहिँ तपाईँको NS भन्दा 49,000 चाहिँ एक्सपेन्सिभ रहेको छ। इन्जिनको कुरा गरौँ एकचोटि, र इन्जिनमा चाहिँ तपाईँको त्यस्तो बेसी खासै डिफ्रेन्स छैन। फर्स्ट अफ अल डोमिनारको कुरा गर्ने हो भने यसमा तपाईँलाई चाहिँ DOSC सेटअपमा BS6 FI liquid cool 6 स्पिडको गियर बक्स आउँछ। यसमा चाहिँ तपाईँलाई 373.3 सीसीको इन्जिन हुन्छ। दुइटैको तपाईँको पावरहरू सेम छ है, 40 PS को पावर, 35 न्युटन मिटरको टर्क आउँछ होइन। र यसको NS को हेर्ने हो भने NS पनि तपाईँलाई त्यही हो, 40 PS power, 35 newton मिटरको टर्क आउँछ होइन। अनि तपाईँको liquid cool BS6 DOSC setup हुन्छ होइन। पावर डेलिभरी चाहिँ दुइटैको एक्ज्याक्टली सेम रहेको छ है। फ्युल ट्याङ्कको कुरा गर्ने हो भने हाम्रो डोमिनारमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क आउँछ है, देख्नुभयो होला। र हाम्रो NSमा चाहिँ तपाईँको आउँछ, NSमा नि त I think 13 लिटरहरू समथिङ जस्तो, NSमा नि तपाईँको चाहिँ NSमा चाहिँ 12 लिटरको रहेछ है। सो 1 लिटरले चाहिँ यसमा तपाईँले बढी तेल रिफिल गर्न सक्नुहुन्छ। अब माइलेजको कुरा गर्ने हो भने डोमिनारले तपाईँले त्यही 25-30 समथिङको माइलेज निकालिदिन्छ नि, यसको चाहिँ तपाईँको त्यही 30-35को माइलेज हुनेवाला छ। बट दुइटै तपाईँको BS6 FI engine हो होइन, राम्रोसँग राइड गर्नु हो भने माइलेज त तपाईँले अलिकति राम्रो निकाल्न पनि सक्नुहुन्छ। माइलेज भन्ने कुरा त मोस्ट अफ the riding स्टाइलमा पनि धेरै कुरा डिपेन्ड गर्छ है त। ठिक छ, अब आउँ ओभरअल वेटको कुरा गरौँ। हाम्रो NSको वेट हुन आउँछ तपाईँको 174 केजीको र डोमिनारको वेट हुन आउँछ तपाईँको चाहिँ 192 केजीको है त। डोमिनारको है 157 यसको चाहिँ ग्राउन्ड क्लियरेन्स हो। र NS 200को ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई 164 mmको ग्राउन्ड क्लियरेन्स आउँछ है त। सिटको कुरा गरौँ, NS 400मा चाहिँ तपाईँको 807 mmको सिट हाइट हुन्छ, स्प्लिट सिट आउँछ, राइडर र पिलियनको लागि मस्तको ठाउँ छ है, तपाईँले मजासँग कम्फर्टेबल तरिकाले चलाउन सक्नुहुन्छ। र हाम्रो डोमिनारको कुरा गर्ने यसमा चाहिँ तपाईँको 800 mmको अलमोस्ट सेम सेम रहेको छ यसको पनि र यसको पनि तपाईँको एकदम कम्फर्टेबल हुनेवाला छ। डोमिनार सिट मात्र 7 mmको चाहिँ डिफ्रेन्स हुनेवाला छ। र तपाईँको हाइट अराउन्ड 5'5" छ भने तपाईँले चाहिँ बाइक चाहिँ दुइटै बाइकै मजासँग चलाउन सक्नुहुन्छ कम्फर्टेबलसँग। र ग्राभरिल तपाईँको चाहिँ Dominar will be the best है, बबाल दिएको छ डोमिनारमा चाहिँ यो सामानहरू राखेर कि टुरिङ बाइक हो नि त यो स्पेसली है। एउटा कुरा चाहिँ मैले भन्नै बिर्सेँ कि यो दुइटै बाइकको डिफ्रेन्स क्याटेगोरीमा पर्छ क्या। यो तपाईँको स्पेसली टुरिङ पर्पोजको लागि बेस्ट हुन्छ डोमिनार है। यो चाहिँ तपाईँको अलिकति naked sports, NS naked sports, अलिकति स्पोर्ट्स क्याटेगोरीको अलिकति भगाउन, अलिकति हाइवेतिर हाई स्पिडमा चलाउनु लागि त 400 बेटर हुन्छ है। सो यो क्याटेगोरी चाहिँ मैले सुरुमै भन्नु पर्थ्यो बट बिर्सेछु है त। एनिवे, सो यहाँ चाहिँ तपाईँको टुरिङ भएकाले डोमिनारमा तपाईँले यहाँ लगेजहरू क्यारी गर्ने ठाउँ मजाले कम्पनीले दिएको छ। र बाहिर यो चाहिँ तपाईँको फ्री अफ कस्ट है, यसमा तपाईँलाई पैसा लाग्दैन। Then तपाईँलाई यसमा नक्कल गार्डहरू होइन, देख्नुभयो नक्कल गार्ड अनि यो विन्डसिल्डहरू पनि डोमिनारले दिएको छ, यो पनि तपाईँको फ्री अफ कस्ट है त। ठिक छ। मिररको फिनिस चाहिँ दुइटै एकदम प्रिमियम छ यार, बजाजको मिरर चाहिँ सही लाग्छ कि देख्नुभयो होला, अलमोस्ट सेम रहेको छ है त। अब आउँ हाम्रो मेन इन्स्ट्रुमेन्ट क्लस्टरमा डिफ्रेन्स छ। यहाँ हेर्नुहोस्, यसमा चाहिँ डोमिनारमा दुईवटा स्क्रिन आउँछ। यहाँ तपाईँको गियर पोजिसन इन्डिकेटर यहाँ आउँछ है, देख्नुभयो होला डोमिनारमा है। ल हेर्नुहोस्, यहाँबाट तपाईँले गियर कति सिफ्ट गर्नुभयो यहाँ देखाउँछ। बट डोमिनार यो एनएसमा चाहिँ गियरहरू सबै यहीँ देखाउँछ है। र तपाईँको यहाँ टाइमहरू अनि तपाईँको ट्रिप मिटरहरू देखाउँछ, यहाँ तपाईँको स्पिडोमिटरहरू, आरपिएम मिटरहरू होइन, अनि तपाईँको फ्युलको इन्डिकेटरहरू यहाँ आउँछ, अनि युएसबी चार्जिङ पोर्ट यहाँ दिएको छ। डोमिनारको चाबी चाहिँ वेब कि चाहिँ चाबी चाहिँ तपाईँको सेम हुन्छ है साथीहरू, आउँछ है। ल हेर्नुहोस् यस्तो आउँछ। बट यसमा चाहिँ तपाईँलाई राइडिङ मोड, ब्लुटुथ कनेक्टिभिटी दिँदैन है। ह्यान्डल त यसको पनि निकै नै वाइड रहेको छ, सिङ्गल बार ह्यान्डल छ, अप फ्रन्ट उठेको छ, कम्फर्टेबल छ है। अनि तपाईँको स्विच क्वालिटी एकदम बवाल छ, हर्नहरू सबै राम्रो छ। ल हेर्नुहोस् यो है दामी छ। र दुइटामा तपाईँको स्लिपर क्लच आउँछ है। र दुइटामा तपाईँलाई 6 स्पिडको गियर बक्स आउँछ, सेन्ट्रल स्ट्यान्ड दुइटैमा दिँदैन, 6 गियर आउँछ, 1 डाउन अरू माथि, क्विक सिफ्टरहरू चाहिँ दिँदैन है, देख्नुभयो होला। दुइटैको बिल्ड क्वालिटी एकदम बवाल छ है। तपाईँको हेर्नु यो कस्ट पिलियनको लागि टेक्निफुल एल्युमिनियम बडी प्यानलमा रहेको छ, यो पनि दामी छ है त। र दुइटामा तपाईँलाई अर्को यहाँ चाहिँ हेर्नुहोस्, एनएसमा चाहिँ तपाईँलाई बक्सी स्विङ आर्म दिन्छ नि, यसमा चाहिँ तपाईँलाई बवाल तपाईँको फुल यो एल्युमिनियमको स्विङ आर्म दिएको छ कि। डोमिनारको चाहिँ यो स्विङ आर्म चाहिँ एकदम बेटर रहेको छ है। ल हेर्नुहोस् साडी गाडीहरू पनि यस्तो आउँछ है। यसमा चाहिँ I think यसमा पनि दिएको छ है। र यसमा चाहिँ तपाईँको यो रियर हगर दिएको छ एनएसमा पनि। डोमिनारको चाहिँ तपाईँको एक्सपोज ओपन चक्का दिएको छ, जसले गर्दा लुक्स चाहिँ यसको पछाडिबाट चाहिँ बवाल देखेको छ है त। ठिक छ, एकचोटि टायरको पनि कुरा गरिदिइहालौँ। हाम्रो डोमिनारमा टायर हुनेवाला छ तपाईँको चाहिँ पछाडि दिएको छ 150 सेक्सनको म्यासिभ टायर दिएको छ यार, 150कै होइन। Let me check the guys, tyre size 150कै हुनुपर्छ है। रेडियल टायर दिएको छ, बवाल है, लुक्स त सही देखेको छ है। अनि डायमन्ड कट एलो व्हिल हेर्नुहोस् न कस्तो प्रिमियम है, 17 इन्चको एलो व्हिल दिएको छ, मेसिन कट एलो व्हिल भन्छ। अनि dual channel ABS, dual disc भइहाल्यो। साइलेन्सर हेर्नुहोस् एक्जस्ट आउँछ, ब्याब्रीको सिङ्गल पिस्टन क्लिपर र डिस्कको साइज हुनेवाला छ 230 mmको विथ एबिएस पनि आउँछ है त। र अब हाम्रो यता नाइट्रोक्सको सस्पेन्सन एडजस्टेबल पनि दिएर रहेछ है, यसको चाहिँ एडजस्ट त बवाल छ कि है। र त्यसपछि हाम्रो यसको कुरा गर्ने हो भने एनएसमा चाहिँ 140 सेक्सनको टायर दिएको रहेछ, 17 इन्चको alloy wheel, diamond cut machine cut फिनिसेसमा आउँदैन। यहाँ तपाईँलाई हल्का यस्तो दिएको छ, I don't know what is call this one, हल्का पेन्ट टच भन्छु। यसको चाहिँ तपाईँको टायर साइजको कुरा गर्ने हो भने सरी, यसमा चाहिँ तपाईँलाई 230 mmको डिस्क आउँछ। यसमा पनि dual disc dual channel ABS आउँछ। अनि यो ग्रिमिकाको सिङ्गल पिस्टन ब्रेक क्लिपर आएको छ, I think यसमा पनि ग्रिमिकाकै हुनुपर्छ। यो चाहिँ ब्याब्रीको रहेछ यार, डिफ्रेन्स रहेछ है, यो ब्याब्री यो ग्रिमिकाको ब्रेक लिभर। यसमा पनि नाइट्रोक्सको ग्यास चार्जवाला मोनो सक दिएको छ, जुन चाहिँ डिपेन्डिङ अन your requirement तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ अन्डर बेली एडजस्ट आउँछ ल डोमिनारमा। सो जसलाई अलिकति बढी अफरोडिङ गर्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ यो बेस्ट हुन्छ, किनकि यसको साइलेन्सर यता भएकाले तल ठोकिन सक्दैन। एनएसमा चाहिँ अलिकति चान्स छ है बेली प्यान टच हुन सक्ने, स्पेसली यदि तपाईँ डबल राइड गर्ने हो भने। ठिक छ, अरू त खासै difference I don't think so लाग्दैन है। फ्रन्ट टायरमा पनि हेरौँ न कस्तो छ फ्रन्ट टायर। सो यो हो हाम्रो NS 400, जसमा तपाईँलाई इन्डोरेन्स कम्पनीको चाहिँ 43 mmको USD fork suspension दिएको छ, जसले तपाईँको हाई स्पिडमा स्टेबिलिटी राम्रो दिन्छ, लुक्स राम्रो छ होइन। बम्परहरूमा पनि यसको तपाईँको सस्पेन्सन राम्रो हुनेवाला छ, ह्यान्डलिङ है। टायर साइज कति छ यार, यसमा पनि 110 सेक्सनको टायर आउँछ, तपाईँको 17 इन्चको एलोय व्हिल र 320 है। 320 एमएमको म्यासिभ डिस्क ब्रेक दिएको छ, that's really huge. Dual channel ABS, ग्रिमिकाको brake caliper, dual piston है, अनि डुअल च्यानल एबिएस भनेको छ। फाइबर यो मडगार्ड भइहाल्यो। लुक्स त यसको खतरा छ यार, खतरनाक लुक्स है। ल यसको हाम्रो बजाजको हेरौँ। ल एउटा डिफ्रेन्स चाहिँ यहीँ रह्यो है। यो एनएसको चाहिँ तपाईँको यता लेफ्ट साइडमा छ ब्रेकहरू, यो डोमिनारको चाहिँ के भन्छ यो यता लेफ्ट साइडमा है, सरी I don't know change भयो, राइट साइडमा रहेछ है। यसमा पनि तपाईँले ब्रेकको त त्यही हो त, साइज कति छ यसको नि, 320 एमएमको निकै ठुलो ब्रेक छ, dual channel ABS, dual disc भयो, इन्डोरेन्स कम्पनीकै तपाईँको यो सस्पेन्सन दिएको छ। र मोटाइ सस्पेन्सन कति छ यार, यसको सस्पेन्सनको मोटाइ भनेको तपाईँको 43 एमएमको छ। डोमिनारको कति छ यार, डोमिनारको दुइटै 43 एमएमको रहेछ है। ल हेर्नुहोस्। र अर्को मेन डिफ्रेन्स चाहिँ तपाईँको यहाँ रहेको छ है। डोमिनारमा चाहिँ तपाईँले रेडियर ब्रेक क्लिपर दिएको छ यार, यो एकदम राम्रो हुन्छ। यसमा हेर्नुहोस्, यसमा चाहिँ तपाईँको नर्मल बेसिक हुन्छ नि, त्यही braking caliper floating dual piston caliper दिएको छ है। अब यसको चाहिँ ब्रेक तपाईँको बाइकको स्टेबिलिटी राम्रो रोक्ने क्यापेसिटी डोमिनारको बेटर हुनेवाला छ है, because of this to this. यसमा चाहिँ यस्तो क्लिपर आउँछ कि यो चाहिँ तपाईँको सबै यहीँ जोडेको छ, हेर्नुहोस् सबै यहीँ है तपाईँको यो, बट यसको चाहिँ तपाईँको यो फ्लोटिङ माथि जोडेको छ कि यसमा है, त्यो डिफ्रेन्स छ है त। ल हेर्नुहोस्। र अरू त त्यही हो, तपाईँको दुइटै इन्जिन सेम सेम भइहाल्यो क्यारे है। र what else difference, अब मेन भनेको तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टरमा है आउनुहोस्। अब यहाँ डिफ्रेन्स देखाउँछु। र यो हो हाम्रो NS 400। र यसमा तपाईँको चाबी हेर्नुहोस्, यसको पनि सेम चाबी छ, वेब किनै आउँछ है। र यसमा पनि तपाईँलाई चाहिँ यो दिएको छ हेर्नुहोस्, USB charging port छ। र यसको चाहिँ तपाईँको यो सिङ्गल बार ह्यान्डल चाहिँ अलिक पाउडर कोटिङ आएको छ है। डोमिनारको भन्दा यो अलिकति वाइट जस्तो फिल आइरहेको छ मलाई, I don't know exactly, white bar भइहाल्यो। यसको switch quality little bit better छ डोमिनारको भन्दा है। यसको स्विच क्वालिटी यस्तो हुन्छ हेर्नुहोस्, यसमा चाहिँ अलिकति यस्तो छ, ह्याजर्डको फङ्सन यसमा आउँछ। ल हेर्नु है त, यसको सेटअप यस्तो रहेको छ है। यसमा चाहिँ तपाईँको यस्तो आउँछ हेर्नुहोस्, बेसिक भने यसको चाहिँ तपाईँको सेटअप छ, because यसबाटै तपाईँले चाहिँ यो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ पुरै टगल गर्न सक्नुहुन्छ है त। र सिल्भर क्लच आउँछ यसमा पनि दामी है। ल अब चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा के डिफ्रेन्स छ, मेन त तपाईँको यसमा ब्युटिफुल तपाईँको कलरफुल डिस्प्ले यसमा आउँछ ब्ल्याक ब्याकग्राउन्डमा, अनि यहाँ तपाईँको हल्का सानो स्क्रिन आउँछ, gear position indicator, road, sport, rain, off road गरी चारवटा राइडिङ मोड दिन्छ यार NS 400मा। लभली फ्युलको इन्डिकेटर आउँछ र स्क्रिन चाहिँ एकदम क्रिस्टल क्लियर छ है, दामी, यस्तो दामी देखेको छ, लुक्स रियली ब्युटिफुल है। अनि त्यसपछि आरपिएम मिटर, टाइमहरू दिएको, साइड स्ट्यान्ड, यहाँ तपाईँको साइड इन्डिकेटरहरू, ट्र्याक्सन, ए my goodness म त बिर्सेँ यार, यसमा त तपाईँलाई ट्र्याक्सन कन्ट्रोल पनि आउँछ पछाडि यार। र डोमिनारमा चाहिँ ट्र्याक्सन कन्ट्रोल छैन है। ट्र्याक्सन कन्ट्रोल चाहिँ बेसिकली तपाईँको पछाडिको चक्कालाई स्लिप हुनु दिँदैन, स्पेसली तपाईँ अफरोडिङहरू तर हिलो बाटोहरूमा जाँदै। Oh my god, that's a really good feature, मैले धन्य बिर्सेको। एनएसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल आउँछ, एबिएसहरू, इन्जिन चेक लाइटहरू है, अनि ब्लुटुथ कनेक्टिभिटी हुन्छ यसमा, तपाईँले कल अलर्ट, मेसेज अलर्ट सबै पाउँछ। बट डोमिनारमा तपाईँलाई त्यस्तो फिचर छैन, अहिले जाउँला त्यसको पनि हेर्न है। अनि what else, तपाईँले अब यो स्क्रिन चलाउनु पऱ्यो भने यहाँबाट टगल गर्नुहोस् है, यहाँबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ, भेहिकल मोडहरू चेन्ज गर्न सक्नुहुन्छ होइन, अनि म्यानुअल ट्र्याक्सन कन्ट्रोललाई अन अफ पनि गर्न सक्नुहुन्छ डोमिनार सरी NS 400मा है। त्यसपछि वार्निङहरू छ। What else यार, तपाईँको यसको चाहिँ vehicle info, connectivity, bike trip मिटरहरू, ल्याब मिटरहरू। ओ my God, तपाईँलाई यदि इन्स्ट्रुमेन्ट क्लस्टर अलिकति एडभान्स लेभलको चाहिन्छ भने डेफिनेटली हाम्रो NS is the far better है। अब एकचोटि यसमा चाहिँ मैले हुन त अघि पनि भनिसकेँ, यसमा राइडिङ मोड आउँदैन, ब्लुटुथ कनेक्टिभिटी आउँदैन, जस्ट बेसिक फिल हुन्छ, त्यस्तो विधि एडभान्स लेभलको चाहिँ छैन है। But this one also really really useful, gear position indicator, time, odometer सबै दिएको छ है त। फिचर तपाईँलाई धेरै चाहिन्छ, फिचर तपाईँको मेन प्रायोरिटी हो नि, definitely Dominar sorry NS will be the better, because यसमा तपाईँको केही राइडिङ मोड अनि मोबाइल कनेक्टिभिटी अनि तपाईँको एक्स्ट्रा अरू अरू वार्निङ फिचर सबै, ट्र्याक्सन कन्ट्रोल सबै फिचर आउँछ हाम्रो NS 400मा। र तपाईँको डोमिनारमा चाहिँ तपाईँको कम्फर्ट मेन प्रायोरिटी, कम्फर्ट हो भने होइन, कम्फर्ट र स्टेबिलिटी भनौँ न है, कम्फर्ट स्टेबिलिटी र बढी लङ टुर गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ भने डोमिनार will the best है, किनकि यसमा तपाईँ लगेज क्यारी गर्नुहोस्, डबल पिपल दुईजना चढेर मजाले राइड गर्नुहोस् आउँछ। र अलिकति प्रिमियम तपाईँ एलोय will ब्रेकहरू डोमिनारमा दिएको छ, अनि टायर पनि अलिकति स्लाइटली डोमिनारमा बेटर छ, लुक्स राम्रो छ पछाडिबाट है त। अनि यसमा चाहिँ तपाईँको अलिकति हाइवेतिर बढी भगाउनु गर्नुहुन्छ होइन, बढी हाई स्पिडमा भाग्ने, अलिकति हाई आरपिएममा चलाउने होइन, एकदम बटारेर चलाउने बाइक हुन्छ नि, त्यस्तो मनपर्छ नि, यो मनपर्छ है, डोमिनार तपाईँलाई बेस्ट हुन्छ। र बाई the way डोमिनारमा तपाईँको पिलियनले हल्का पछाडि ब्याक रेस्ट पनि दिएको छ, लभली गुड टचअप भन्छ है त। यो दुईवटा बाइकहरूमा थप डिटेलमा अझै जानकारी लिन होइन, केही डाउटहरू छ भने कमेन्ट सेक्सनमा पनि क्वेसन गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी सपोर्ट पनि गरिदिनु होला भन्दै बिदा लिन्छ है। बाई।